प्रश्न उत्तर सवाल जवाफको कार्यक्रम भएकाले म प्रश्न उत्तरतर्फ जान चाहन्छु। पहिलो प्रश्न मेयर साहबबाटै सुरु गर्न चाहन्छु। मेयर साहब, अब तपाईँ खानेपानीको मुद्दाबाट स्थापित भएर खानेपानीको कुरा गर्दा गर्दै मेयर पदमा निर्वाचित हुनुभएको छ। अहिले पनि निरन्तर खानेपानीको कुरा गरि नै रहनु भएको छ। धरान यत्रो ठुलो सहरको मुद्दा एउटा खानेपानी मात्रै हो?
मुख्य मुद्दा चाहिँ खानेपानी नै हो, तर खानेपानी मात्रै चाहिँ होइन। खानेपानीलाई प्रमुख मुद्दा म किन मान्दछु भने हामी बिहान उठेदेखि बेलुकासम्म चाहिँ नि खानेपानी हामीलाई चाहिन्छ। त्यो बिना हाम्रो चाहिँ दिनचर्या एक दिन पनि तपाईँको चाहिँ कट्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि पहिलो प्राथमिकता खानेपानी हो र यसलाई हामीले नकार्न पनि सक्दैनौँ। र अरू पनि थुप्रै छन्, स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ, बाटोघाटोको कुरा छ, पर्यटनको कुरा छ, रोजगारीको कुरा छ, सबै छ।
हुन्छ, म त्यतातर्फ फेरि आउँछु। सांसदज्यू रमेशजीलाई म यो यही प्रश्न ठ्याक्कै, धरान यो पूर्वाञ्चल खास गरी यो पूर्वी क्षेत्रको प्रदेश नम्बर 1 को ठुलो व्यापारिक केन्द्र धरानको खानेपानीको मुद्दालाई यहाँको नगरपालिकाले यसरी उठान गरिरहेको छ, खानेपानीको मुद्दालाई पहिलो प्राथमिकता भनिरहेको छ, तपाईँलाई के लाग्छ?
मेयर साहबले पनि भनिसक्नुभएको छ, मूलत स्थानीय सरकार हो। नेपालको संविधानले कार्यकारी अधिकार समेत दिएको छ र अनुसूचीमा समेत काम कर्तव्य अधिकारको व्यवस्था गरेको छ र विभिन्न आवश्यकता, समस्या र सम्भावनाहरू प्राथमिकता गर्ने क्रममा धरानको पहिलो P1 मा पर्ने आवश्यकता चाहिँ खानेपानी।
मन्त्रीज्यूलाई मैले के सोधेँ भने अब मेयर साहबको खानेपानी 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 भन्दा भन्दै हरेक दिन घाँटी सुकिसकेको छ, हरेक दिन भनिरहनु भएको छ उहाँले। अब प्रदेशको सरकारको आफ्नो दायित्व होला, यहाँको खानेपानीको दीर्घकालीन समाधानका लागि प्रदेश सरकारले समन्वयकारी भूमिका नखेलेको हो कि अथवा यहाँको नगरपालिकाले नचाहेको हो?
धन्यवाद। पहिलो कुरा त मेयर साहबको खानेपानीसँग सम्बन्धित जुन किसिमको सक्रियता छ, यो हेर्दा चाहिँ प्रदेश सरकारको खासै आवश्यकता पर्छ होला जस्तो मैले ठानेको छुइनँ। उहाँ दिनरात खानेपानी खानेपानी भनेर लागिरहनु भएको छ। यद्यपि प्रदेश सरकारको तर्फबाट धरानका सम्पूर्ण यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि खानेपानी समस्या समाधान गर्नको लागि हामी गम्भीर छौँ र त्यसको लागि प्रदेश सरकारले के गर्नुपर्छ त्यो गर्नको लागि तयार छ। र हामी सबैलाई थाहा छ, अहिले हाम्रो मुलुकमा तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय तह। यी तिनै तहका सरकारहरू मिलेर यहाँको खानेपानी समस्यालाई हल गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हुन्छ, धेरै धन्यवाद। म फेरि हर्कजीतर्फै फर्केँ। धरानमा खानेपानी व्यवस्थापन बोर्ड भन्ने संस्था रहेछ, अब त्यसको अध्यक्ष पनि यहाँको मेयर नै हुनुहुँदो रहेछ। तर यहाँका केही व्यक्तिहरूले अथवा त्यहाँका सदस्यहरूले के गुनासो गर्नुभएको छ भने तपाईँले अहिलेसम्म एउटा पनि औपचारिक बैठक नै बस्नुभएको छैन भन्ने कुरो छ। तपाईँले खानेपानीको व्यवस्थापनका लागि त यी औपचारिकताहरू पुरा गर्नुपर्ने होइन?
अवश्य हो। अब यो के अरे नगरपालिकामा पहिला खानेपानी संस्थान थियो, त्यो संस्थान चाहिँ अहिले नरहेको अवस्था र बोर्ड गठन भएको अवस्था, र त्यो बोर्डको चाहिँ नि अध्यक्ष चाहिँ जो निर्वाचित नगर प्रमुख हुन्छ उही हुने भन्ने व्यवस्था। त्यसो भएको कारणले गर्दाखेरि म त्यहाँको अध्यक्ष भएको हो। त्यो चाहिँ नि अब हामीभन्दा पहिलाको नेतृत्वले सेटअप गरिराखेकैमा अब हिँड्नुपर्ने हुन्छ हामी पनि। त्यो हो। अब बैठक किन बोलाइएन भन्दाखेरि चाहिँ अब त्यो बोर्ड पुनर्गठन गरेको छैन मैले, अब गठन गर्छु है। यो बोर्ड चाहिँ कस्तो, एकछिन एकछिन, यो बोर्ड चाहिँ कस्तो हो भने क्याबिनेट जस्तो हो।
ढिला भएन र यो? हजुर हजुर,
प्रधानमन्त्री नयाँ आएपछि पुरानो क्याबिनेट हुन्छ र? हुँदैन। प्रधानमन्त्री नयाँ आयो, एकछिन एकछिन हो, अब आएँ, अब म गर्छु है, त्यस पछाडि अगाडि बढ्छु
प्रधानमन्त्री त तपाईँ आइसक्नु भएको छ त। अब त्यो बोर्डमा नि तपाईँले यसअघि चाहिँ भ्रष्टाचार भइरहन्छ भइरह्यो भनेर पटक पटक भनिरहनु भएको थियो, हामीले राष्ट्रिय रूपमा पनि ती मुद्दाहरू सुनिरहेको थियौँ।
हो।
अहिले त्यो भ्रष्टाचारको पनि छानबिन गर्न ढिला भइसकेको होला। यत्रो अब तपाईँहरू आउनुभएकै भइसक्यो 7, 8, 9 महिना लगभग।
होइन, छानबिन
अब यो समयमा त तपाईँले अहिले अब गर्छु भन्नुहुन्छ, कहिले गर्ने? यो त छिटो गर्नुपर्ने होइन।
अब छानबिन हुन्छ, अब एडिबीबाट कति पैसा आयो, कहाँ कहाँ के के प्रयोग गरियो भनेर चाहिँ नि छानबिन हुन्छ। अस्ति भर्खर मैले कार्यपालिकामा यो विषय उठाउँदाखेरि तपाईँले आफै गर्नु भन्ने खालको चाहिँ नि मलाई के अरे एक खालको निर्णय पनि कार्यपालिकाले गरिदिएको छ। अब म चाहिँ नि अगाडि बढ्छु। त्यसमा चाहिँ अब मैले के अरे त्यही हो, अब विभिन्न निकायका व्यक्तिहरूलाई होइन व्यक्ति गरेर चाहिँ।
हुन्छ, धन्यवाद। छिटै अगाडि बढ्नुहोस्, छिटै अगाडि बढ्नुहोस्। म मन्त्रीज्यूतर्फ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।